नमस्ते हजुरहरूले, स्वागत छ मेरो युट्युब च्यानलमा। म अनिसा मगर। सो साथीहरूले, हजुरले देख्नुभयो होला म आज कहाँ आएको छु भन्ने कुरा। म चाहिँ आज टक्क लगाएर घाँस काट्न आइसकेको छु जङ्गलतिर। साथीहरू, हेर्दै जानु होला मेरो भिडियो अन्त्यसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला। त्यही हो साथीहरू, आज घाँस काट्ने मान्छे पनि छैन धेरै, हामीसँग तिन चारजना आएको। त्यही हो, हेर्दै जानु होला। Bye bye.
घाँस काट्न आएको जम्मै कुरै कुरै ला।
हेर्नु त, यस्तो सुनसान जङ्गलमा दुईजना मात्रै, त्यही पनि पातलो पातलो मात्रै आखम, मोटो पनि कोही छैन। हामीलाई त एक घाँसमै सकाउँछ। आयो, देना देना यिनीहरू चुवाक लागेको।
सेतो न लच्छु बुढी आइका चुटको।
हो, मेरो नास्ता आयो, कराउँथ्यो मलाई बोला बाघ घक। घाँस पनि कति काट्यौँ भन्ने हो र, भर्खर चार चार मुठा काट्यौँ, कहिले हो पुग्ने भारी। उता मम्मीहरूले अब कति काट्नुभयो थाहा भएन, तलै छोडेर आएको, हामी दुईजना मात्रै आएको। यत्रो छ ठुलो जङ्गल, हेर्नु साथीहरू, यस्तो छ जङ्गल, डरलाग्दो। हेर, बाघ भालु आएर खाए पनि थाहै पाउँदैन हामीलाई त, आउँदैन। आजभोलि बाघ कति हिँडेछ भनेछ, हामीले नतेरी नतेरी आह, कता आज हामीलाई अट्याक गर्ने त होइन भन्ने। आयो, ल त साथीहरू, अहिले एकछिनपछि हजुरहरूलाई हामीले भारी बनाएपछि भेट्नेछौँ। र हामी चाहिँ यहाँ ठक्क लगाएर घाँस काटेर हिँड्यौँ, अझै पुगेको छैन हामीलाई। माथितिर कोही पनि भएन कि, हामी दुईजना मात्रै भयो, त्यो डराएर हामी चाहिँ अब यता तलतिर राखेर काट्ने हो साथीहरू। अहिले त तिन चार मुठा मात्रै काटेको, उता छन् कि तिन चारजना, यता काट्दै थियो अघि, हामी चाहिँ अलिक माथि गएको थियो, घाँसै भेटाएन। अब यता यता काट्छौँ अब हामी फेरि। यो साथीहरू, यहाँ भारी पुग्यो भन्नु के भन्नु र साथीहरू, यस्तो थकाइ लागिसक्यो। अब टक्क लगाएर हामी पानी खान्छौँ, पानी खाएर फेरि घाँस काट्छौँ। जङ्गल त यस्तो पो छ त। उहाँ माथि गयो घाँस काट्नलाई। घाँस काट्न कहाँ सजिलो छ र साथीहरू, हेर्नु यति दुःख हुन्छ। अब यो घाँसै बाँडेर लिने हो कि उसले माथिदेखि झराल्छ अनि म चाहिँ यहाँ तल अहिले बतल्ने हो। ओ गाईहरू छ होला, खै गाईहरूले के होला होला न त्यो भिरमा चोप ठान्ने नि त। थामाले राङ्गी जा चोप खेल्ने म। म उस्की गरी झाराको नानी भिट्टा घुसेर त काट्नु गएपछि त मेहनत त पुरै नुङले फेरि। छिटो झ्वाङ जाटाको न। ला, यसले 1 घन्टा लाग्नु भयो है यो झराल्नलाई, खुर्पा पनि त्यस्तै। झऱ्यो, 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 झऱ्यो। ल, एकैचोटि खोल्सामा आइज न, कहाँ भित्ता पखेरामा बसेको थियो। त्यतिका गाह्रो भयो फेरि। साथीहरू, हामी चाहिँ अब घाँस पनि पुग्यो, भारी पनि हालेर भ्यायौँ। अब हाम्रो भारी देख्न सक्नुहुन्छ यहाँ। यो चाहिँ मेरो भारी, घाँसको भारी, यो समिताको, यो चाहिँ दिदीको, उहाँ पानी खाँदैछ। पानी खाने ठाउँ, पानी पनि कति राम्रो आहा। ताङाउने कि पछाडि चाहिँ खास हुन्छ जम्मै। यहाँ छ हाम्रो कुवा, पानी खानको लागि यस्तो दामी सुविधा गरे। भित्र त नाङ्गा दिगाले हुन्छ।
खेलाप न।
नाङ्गा
रान्सिया।
घाँटी सुकेको जस्तो तिर्खा लाएर मलाई अघि अनि पानी तिर्खा लाग्थ्यो कि उतातिर। यहीँ खाने भनेर हो कि त्यत्रो बेर त्यही त घाँस काटेर आएर भारी बनाइ भ्याएर खाने भनेर हो जाने बेलामा। यो घाँस खाने भए त टाढो जानै पर्थेन नि पुरा। यहीँ छ है कति, कोही कोही भैँसीले खान्छ तर हाम्रो खान्न कि यस्तो। हाम्रो अस्ति निहुरी टिपेर लगेको यहीँको हो। घाम लाग्यो झन् मजाले। त भारी बोक्ने रेडी हो। हाम्रो भारी चाहिँ कति राम्रो थियो यहाँ डाँडादेखि त, वाउ।
आया।
मेरा खुसीले के
अब हामी पानी खान्छौँ। ए धन्य लोट्नु।
ओ त ठिक डाङ्गी गरी
कुन घाँसको चोप लाग्छ त्यस्तो?
जानु हजुर त भयो भयो हजुरलाई।
खै।
म अब जान्छु। कस्तो टिका लगाएर मलाई त्यो त होइन कि म टिका लगाएर त।
त्यहाँ कराउनु केले?
बाटोमा कहिले काहीँ आफन्तीहरू पनि भेट्छन्।
काँटा डोनो सिमा डोन्ने।
सिधा जीवन आले खानु न समाइदियो। यहाँको एक चपाई खायो भने त पुग्छ होला है। खाऊ ल। तपाईँले खान्छ है।
कति दुईले नाङ्गे?
बुझी क्या म त नाम लाउनु कस्तो हुन्छ है।
भाउजू ढकाल्नु जानु। मलाई पनि ढकाल्ने है, म भिडियो बनाउने हो।
आउँछ कि नै र?
ठिक्क छ भाउजू, मलाई ढकाल्नु बस्नु है।